Hello everyone, welcome back to our YouTube channel. म हो दिव्या। सो आज चाहिँ हामी हस्पिटल जान लागेको होइन। हस्पिटल किन जान लागेको भनेर सोध्नु होला होइन।
ट्विन्स कपालको दिव्या, ट्विन्स सुन न, ट्विन्स कपालको कामै हस्पिटल जाने भएको।
मलाई धेरै गाह्रो भइरहेको छ यहाँनिर। ओ सही। अनि होइन, ट्विन्स कपालको काम चाहिँ अहिले हस्पिटल भने मात्रै काम भइरहेको छ होइन। जतिखेर होइन हस्पिटल कहिले बच्चालाई भने, कहिले बुढालाई भने, कहिले आफूलाई भनौँ होइन, हस्पिटलै दौड्या दौड्या छौँ कि। अनि अहिले चाहिँ हामी के भयो होला यो, हामीलाई दशा लाग्यो कि कसैको नजर लाग्यो कि बोरी नजर वाले लाग्यो कि क्या हो। अनि कहिले को बिरामी कहिले को बिरामी भई क्या हो र भनेर चाहिँ होइन म त हैरान परेसान भइसकेँ होइन। अनि आज चाहिँ अब कति बच्चाहरूको लागि कति बुढाको लागि धाउनु होइन, आज चाहिँ आफ्नै लागि धाउनु लागिरहेको छ होइन। अनि मलाई एकदमै गाह्रो भइरहेको छ कि आज सुत्न पनि गाह्रो भयो होइन।
के भइरहेको के भएको गाह्रो?
के भएर अनि साथीहरू अनि यति बिरामी छु म, यति सिकिस्त छु होइन, यस्तो भइरहेको छ आफूलाई त्यो मेन्टली फिजिकली एकदमै पेन भइरहेको छ कि कहाँ।
तिमीलाई त्यसो भए म लानु पर्यो तिमीलाई डाइरेक्ट पाटन हस्पिटलमा साइकियाट्रिक वार्डमा लानु पर्यो के? Do you know? के बुझ्यौ?
ए यार मैले बुझिसकेँ ल, तपाईँले कहाँ भनेको भने त्यो मेन्टल हस्पिटल भने होइन, यस्तो हान्छ नि मेन्टल हस्पिटलको जरुरत चाहिँ छैन
के बुझ्यौ? के बुझ्यौ? अनि त्यसै कुरा गर्छौ त, अनि यस्तो भइसक्यो भन्छ त अनि।
होइन भाइहरू, मलाई मेन्टल हस्पिटल भर्ना गरिदिनु थियो।
आँसु लैजाउँ ल, कति छिटो आएको स्कुलबाट? टिका किन लगाएको?
सो गाइस आज चाहिँ हामी हस्पिटल जान्छौँ होइन। अब कतिजना चाहिँ होइन दाँतको बारेमा भन्नुभएको थियो होइन।
भागेर आएको? ए
दाँत चाहिँ मेरो स्टिल हस्पिटल चेकअप फलोको लागि गइ नै रहेको छु होइन। दाँत फेरि फाटिसक्यो कि, अनि फेरि आज चाहिँ कम्प्लेन गर्न जानु पऱ्यो कि साथीहरू। कस्तो रिस उठ्यो अब त्यत्रो वर्ष कति राखेँ हो मैले, एक वर्ष राखेँ होइन, फाट्यो।
राम्रो त राम्रो भएको छ है केटी, त्यति साह्रो पनि नभन।
फाटेपछि चाहिँ फेरि मैले त्यो अर्को फेरि के भने लगाइसकेपछि नि फेरि फाट्यो। अनि आज चाहिँ अति भएन जाउँ भनेर चाहिँ फेरि अनि आज बुढाबुढी जानु लागिरहेको छौँ होइन। अनि मेरो बेबी चाहिँ सुत्न लागिरहेको छ, भाइले सुताउँदै होला। अनि बुढाबुढी जाउँ न त यसो होइन, घुम्दिउँ फिर्दिउँ, जिन्दगी के छ र मरिलानु होइन बुढाबुढी। ए होइन त बुढाबुढी भनेर बुढाबुढी कहिले काहीँ चिलमा बस्थ्यौँ भनेर नि त डार्लिङ।
मभन्दा गोरी हुन थाल्यो केटी त यार, मभन्दा गोरी हुन थाल्यो।
हुन्छ त, यत्रो मिहिनेत गरेर के को लागि त होइन साथीहरू। सो अब म चाहिँ हस्पिटल जानु लागेको होइन। दाँत फाट्यो नि त, तलको दाँत फाटिसक्यो क्या, यहाँ नि माथि पनि हल्का भइरहेको छ नि। अब त्यो हुनुभन्दा अगाडि पनि जाउँ भनेर चाहिँ हो कि, फाटिसकेपछि फेरि यस्तो नराम्रो देख्छ भगवान्, के गर्नु, राम्रो बन्नु पनि पऱ्यो होइन। मन मात्रै राम्रो भएर हुने नहुने रहेछ साथीहरू, रूप रङ पनि राम्रो हुनुपर्ने रहेछ, नभए त मान्छेले छोड्छन् फेरि।
मन चाहिँ के राम्रो छ, मन चाहिँ के राम्रो छ है तिम्रो?
के गर्नु, गाह्रो छ केटीहरूलाई पनि गाह्रो छ साथीहरू, के गर्नु।
सो गाइस, हामी चाहिँ फाइनली यहाँ दिव्याको डेन्टल आइपुग्यौँ। यहाँ चाहिँ दिव्या चाहिँ पर्मानेन्ट लाएर तिम्रो मासु सासु खान पाइँदैन नि फेरि त्यो लाएर।
नपाओस् म त भेजिटेरियन, नपाओस्।
भेजिटेरियन हुने। अनि त्यसपछि चाहिँ अब साँच्चीकै भन्नु पर्दा म चाहिँ सन्तुष्टै छु है, किन भन्दा मेरो चाहिँ धेरै यस्तो थियो होइन, मेरो चाहिँ धेरै राम्रो भएको, तर मेरो पनि अगाडि त्यो आएको छ, अलिकति ग्यापिङहरू चाहिँ भएको छ, नभएको चाहिँ होइन। तर पनि उहाँहरूलाई चाहिँ एकदमै धेरै अब राम्रै हुनु पर्दैन, बङ्गे पनि बङ्गे भनेको, तर पनि दाँत चाहिँ चाहियो नि, अब चाहियो भन्छ, अब ल ठिकै छ नि त भनेर अब ल्याइदिएको छु। के भयो?
5 मिनट 5 मिनट
हाँ, 5 मिनट कुर्नु पर्ने रे। यसरी ब्रस गर्नु पऱ्यो नि त, त्यसरी राम्रो हुनलाई।
दिनमा दुईचोटि ब्रस गर्छु ल, बिहान बेलुका। ए अब टेम्पोरी पर्मानेन्टली लाउनु पऱ्यो त्यो।
उता भित्र र
पहिला सुरुमा मैले उता माथि लगाएको, अनि त्यो सेकेन्ड फर्स्टको लगाएँ, फेरि सेकेन्डको पनि लगाएँ, अब लास्ट अप्सन थर्ड।
सेकेन्डको लगाएको हो र?
अनि अस्ति लगाएँ क्याप लगायो।
यो त पर्मानेन्टली अरे, पर्मानेन्टली अरे त्यो।
लास्ट हो।
त्यसो गरेको त उहिले म पनि हालिदिन्थेँ त पर्मानेन्टली।
थाहा भएन त्यहाँ त्यो
यहीँ गर्दा राम्रै छ त हौ दाँत केटी यार।
राम्रो छ, फाटिने लागिरहेको छ, फेरि यसलाई फाट्न नदिउँ भनेर नि।
केटी दाँतको बाना मेरो लाखौँ पैसा सक्थ्यो हौ त्यो केटीले यार।
ए कुराहरू नि तर्का हुन्छ त मान्छेको।
कता हिँडेको बिजुली बालेर?
फेरि रिटेनर लिन कि
के हो रिटेनर? किन चाहियो रिटेनर? रिटेनर लाउनु पर्यो रे? किन रिटेनर लाउनु पर्ने?
त्यो रिटेनर फेरि लाउनु पर्छ अरे, लाइन छ भने ग्याप हुन्छ अरे, नजिकै छ भने लिएर आउनु भन्दै थियो। रिटेनर फेरि रिपेयर गर्नु
टाढो छ त अनि, टाढा छ त अनि। दुःख पनि कति दिन सक्यो अब मलाई दिव्याले होइन। यता जाउँ उता जाउँ, यता हिँड उता हिँड उता हिँड भन्यो भने त्यहाँ जाउँ, थाहा छ राखेर
लिएर आउनु पर्ने म सन्चो राति पर्दैन होला भनेर। खै छ कि छैन, म दराजमा यसो याद गर्नु पऱ्यो। मैले चाहिँ घरमा दराजमा राखेको जस्तो लाग्छ, एकचोटि राम्रो धोइदिई खोज्नु पऱ्यो, फेरि बनाउनु पऱ्यो भने 6000 लाग्छ भगवान्, बनाउनु पर्छ नि।
फेरि त्यही बाउ पर्छ अरे, त्यही बाउ पर्छ फेरि
होइन त्यही रिपेयर गर्नु मिल्छ अरे क्या, मिलाउनु मिल्छ अरे क्या त्यो रिटेनर।
अनि त्यही लाउने।
त्यही अब कति 1-2 महिना लाउनु पर्छ हेर्नु पर्यो भने कि।
कहिले कुन हस्पिटल गएको छ, कहिले कुन हस्पिटल गएको छ, एउटै डक्टरसँग देखाए पो एउटै कुरा हुन्छ त अनि।
हो त त्यहाँनिर फेरि त्यो मिल्दैन भन्यो त, अनि त्यही भएर हो कि
गाह्रो छ अब चाहिँ।
गाह्रो छ साथीहरू, राम्री बन त्यसरी कहाँ सजिलो छ र।
राम्रै किन बन्नु पऱ्यो तिमीलाई? छोड्दै होस् भने म
ए दाँत फाट्यो भने कस्तो नराम्रो देखिन्छ नि त।
के हो है केटी?
यही हो,
ल फाइनली घर आइपुग्यो हामी चाहिँ। घर आएर फेरि यो के अरे
यो रिपेयर गर्नु मिल्छ अरे कि,
यसैलाई अब यही लाउने,
यसैलाई मिलाउनु मिल्छ अरे कि
यो यही अनि फिक्स भनेको यही हो त अब।
होइन। यो लाएर अनि फेरि यो दाँत अलिकति ग्याप आयो नि त, फेरि यसलाई जोडेपछि बल्ल
उहाँको फेरि छुट्टै दुनियाँ छ दिव्याको यता।
चलो भाइ चलो, तनाव लागिरहेको थियो 6000 जानु।
फेरि यो लिएर 6000 लाग्छ
अनि हो त,
यसको, कस्तै महँगो त नि
3000 एउटाको।
हो र। मैले लगाएको त सस्तो थियो त है, भनेपछि सस्तो जति चाहिँ बुढालाई महँगो जति चाहिँ बुढीलाई हो भनेपछि जे पनि।
हुँदैन छैन क्या भनेर दौडी दौडी गरेर हतार हतार हेरेको धन्न रहेछ।
ल जाउँ त।
चलो बेटा, बाबु सुतिरहेको रहेछ, बाबु सुतिरहेको रहेछ, छिटो गएर आइहाल्नु। भाइलाई पनि ढिला भयो अरे, भाइको पनि एउटा गुड न्युज छ साथीहरू, म हजुरहरूलाई चाहिँ पछि सेयर गर्छु यो चाहिँ होइन, अहिले चाहिँ नभनौँ होला होइन।
के भाइको बिहे त हो नि, म थाहा,
भाइको बिहे होइन, बिहे हुन्छ त।
भाइको बिहे त हो नि।
गुड न्युज छ साथीहरू, त्यो पछि भनौँ हजुरहरूलाई है त। हजुरले थप्छमा
चेकिङ गर्दा गर्दा दौडधुप गर्दा गर्दा एक ओकोरो जाँदा जाँदा दिव्याको चाहिँ फेरि पनि रिपेयर लाउनु पर्ने भोरै भने जस्तो सुन्छु खबर होइन। अनि सुन्नु सक्नुहुन्छ दिव्या आउनु हुँदैछ, दौडिँदै हुनुहुन्छ यता र उता है। अनि दाँत चाहिँ अब मैले चाहिँ खासमा भन्यो भने रिटेनर पनि खासै राखिनँ, मेरो जति मिल्नुपर्ने थियो म सेटिस्फाई भइहालेँ नि त। त्यो भएको भएर चाहिँ मैले चाहिँ खासै त्यो दाँतलाई त्यस्तो झन्झट गरेन। तर दिव्याले चाहिँ कन्टिन्यू रिटेनर लगाइरहेको छ, काव्यले पनि लगाइरहेको छ। बिचमा बिग्रियो अथवा के भयो भनेर फेरि पनि उनीहरू चाहिँ आएको हुन् होइन। सो त्यही भएर चाहिँ उहाँ देख्न सक्नुहुन्छ दिव्याले चाहिँ सोधिरहेछ अझै पनि। अनि म चाहिँ घर जानु, बाबु पनि उहाँ घरमा सुतिरहेछ अरे। सो निस्किनको लागि चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी जान्छौँ। दिव्यालाई कुरेको कता गयो आउँदैन दिव्या। दिव्यालाई चाहिँ म यहाँ कुरेर बसिरहेको छु गाइस। आउनुभयो महारानी फाइनल्ली। के भयो यो पेपर किन पक्रिँदैन, किन पक्रिरहेको?
ए
कतिचोटि बिर्सेको हो तिमीलाई त हेत्तेरिका। घरि के गर्नु बिर्सिया छ, घरि के गर्नु बिर्सिया छ। दिव्याले चाहिँ मलाई हैरानै बनाइसक्यो बाहिर कुरा कुराइ गरेर। केही छुटेको छ कि अझ याद गर्नुहोस् है। के भयो फाइनल्ली देखाउनु त दाँत। ए दाँतको अवस्था चाहिँ यो छ, केही छुट्या छैन नि?
होइन
छुट्या भयो फेरि भन्नुहोस् है।
जम्मै बिचरा भाइले ढिला हुन्छ।
सो गाइस अब फेरि दिव्या फेरि राम्रै हुनलाई फेरि टाइम लाग्ने छ होइन।
सो गाइस म चाहिँ होइन हस्पिटलबाट आइसकेँ। अनि त्यसपछि के अरे काव्यहरू पनि हस्पिटलमा आज बेबीको चाहिँ हाम्रो कान्छीको चाहिँ, हजुर कान्छीको चाहिँ खोप लाउने दिन थियो आज। कति मन्थको रे? 5 मन्थको हो, 5 मन्थको चाहिँ खोप लाउनु थियो। सो खोप लाएर चाहिँ आइसकेँ। हामी आउँदा यिनीहरू पनि आइसकेका रहेछन्। अनि त्यसपछिबाट होइन मेरो छोरोले चाहिँ के खाने भनेर सोधेको थियो, बेटा के खाने? ओ उसको चाहिँ फेभरेट, कायजको फेभरेट के हो भन्थ्यो कायज? पिज्जा रे? के हो फेभरेट? कायको फेभरेट के हो भन न।
मोमो र पिज्जा भन्नु न। अनि त्यसपछि म त होइन अनि आएर बन्दा सुत्छु भनेर सुतिरहेको थिएँ साथीहरू होइन। सुत्न के पाउँथ्यो र घर पुरै ध्वस्त थियो, सरक्क सफा गरेँ। अनि त्यसपछिबाट काबे आइज, कहाँ लुकिरहेको थिएँ लजा किन नि।
हाई एभ्रिवान, बल्ल मेरो घाँटी अलिकति खुलेछ होइन। म त हिजो अस्ति त बोल्नै नसक्ने भइरहेको थियो कि ला के।
हामीलाई यो टिकटकमा सजेस्ट गर्नुहुने सबैलाई thank you so much ल। एक लटमै घाट खुल्यो है, घाँटी बिचरा स्वर सुकेर पुरै ख्याउ ख्याउ भइरहेको थियो होइन।
मैले राति उठेर धरी मैले बोजो धेरैजना चाहिँ बोजो कमेन्टमा चाहिँ धेरैजनाको चाहिँ बोजो थियो कि कमेन्टमा, अनि बोजो ठ्याक्कै माइतीबाट आएको फेरि त्यति बेलै प्रभु धन्न बोजो भनेर पर्दैन भनेर म नाटक पाइरहेको थिएँ, धन्न पढाइदिनु भएछ यहाँ।
म त खाइनँ हौ, खानै सकिनँ कि त्यो तरो।
राति उठेर पनि खाएँ होइन, अलिकति अलिकति होइन धेरै नै फुल्यो नि। हिजो त मेरो स्वरै निस्केन भइरहेको थियो ला what happen. मेरो स्वर सुन्नलाई मेरो बुढा तर्सिरहेको थियो गर्नु सुन्न नपाएर साथीहरू। सो फाइनली मेरो चाहिँ टिकटकमा पनि धन्यवाद त दिनु थियो, बिर्सिरहेको हो। यस अनि मेरो छोरा
यहाँ चाहिँ छोरो मोरोहरू आ मेरो छोरा यता छ बेटा, मेरो बाबा कम here.
यस्तो हात छिराउने पानी चाहिँ धेरै प्याक
छोराहरू यता छन् हो, के गर्नु र। आऊ तिमी पनि आउमा है, तिमी चाहिँ कहाँ छल्छौ त?
कान्छीलाई निको ल्याइदिएन है, राति गाह्रो हुन्थ्यो।
आऊ आऊ यहाँ मलाई तानेर बस्यो मेरो गन्जु चाहिँ। ममा मिस गर्यो नि त तिमीलाई, ममा मिस गर्यो नि त। एक सेकेन्ड शान्ति छैन, के गर्नु र। ल आमी आमी आमी, हाम्रो चाहिँ यहीँ छ दुइटा लाडलाहरू, कान्छी चाहिँ भित्र छिन्। आमी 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 नगर्नु बाबा। मैले सोचेको थिइनँ साथीहरू म यति छिटै आमा बन्छु भनेर, च्याउम्याउ खेलाएर बस्छु भनेर सोचेको थिइनँ होइन यति छिटै
ए हो, मैले पनि सोचेको थिएँ यति छिटो दुइटाको आमा हुन्छ जिन्दगीको गोरेटोमा जे लेखेको छ त्यो हुन्छ भन्थ्यो।
होइन। म त अस्ति जस्तो लाग्छ होइन, म बिहे गर्छु है भनेको, अब 2 वर्षको नकट्दै तिनवटा लाला बाला भयो त अब।
आँखा घोची गरौँ ओ छैन रहेछ धन्न।
आमा के भयो,
यो हात घुसाउने माथि कति नराम्रो।
लाला बाला छन्। के भयो मुसुलु? हजुरहरूको माया आशीर्वादले चाहिँ हाम्रो लाला बालाहरू सबैजना स्वास्थ्यमा सुधार हुँदैछ हौ साथीहरू। अब चाहिँ रमाइलो रमाइलो भिडियो आउँछ है आउँछ भन्यो, फेरि के के हुन्छ हुन्छ है, के गर्नु गाह्रो छ साथीहरू। कसैको फेरि लपरेर ध्वस्तै छ, सँग भएर थाहा पायो भने के गर्छन् होला है। म त सोचिरहेको छु काव्याको अफेयर चलिरहेको छ साथीहरू। म कसलाई सुनाऊँ यो कुरा होइन, कसैलाई पनि नसुनाऊँ भनेर बसिरहेको छु क्या।
साथीहरू भन्ने चिज पनि हुन्छ नि होइन साथीहरू। अब जिन्दगीको गोरेटोमा बोल्ने, हाँस्ने, खेल्ने साथीहरू त बनाउनै पर्ने रहेछ क्या जिन्दगीमा। टाइम पास हुनु त सजिलो हुन्छ नि होइन, नत्र त के गर्नु गाह्रो छ हो। च्याउ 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 कति सुन्नु।
अनि फ्ल्याङ्किस गरिदियो Maya, फ्ल्याङ्किस गरिदियो, गरिदियो बेटा, गर्दैन मेरो मुचुलो।
ओ my God, ओ
यता हेर माया, यता हेर न। इतना प्यार मेरो बाबा। मेरो छोरोले चाहिँ होइन फ्ल्याङ्किस गर्छ, त्यसपछि बाई बाई गर्छ, ह्यान्डसेक गर्छ होइन। त्यसपछिबाट अरू के के गर्छ माया देखाइदेऊ। ओ ले ले ले, म सुतिरहेको बेला पनि आएर किस गर्छ कि,
कला यति कला जानेपछि केटी पट्यो।
किस गर्छ जति पनि किस गरेर बस्छ। मम्मी भनेर, मम्मी भन्दा पनि दिदी भन्छ कि भगवान् छोराले मम्मी कहिले भन्छ होला है। तरस गराए तरस रहे मेरो यही कान, दिदी भन्छ अनि चुप्पा गर्छ क्या आएर। त्यो बेटा चुप्पा गरिदियो ममा, चुप्पा गरिदेऊ ममा, चुप्पा गरिदेऊ नि माया। छोरा फेरि डन छ डन। गन्जुजी आ न न लाजै मर्नु लाजै मर्नु। सो साथीहरू होइन, म चाहिँ दाँत बनाउनु गएको थिएँ, दाँत काट्दा हजुरहरूलाई भन्छु ल, सेयर गर्छु होइन। अनि दाँत बनाएको थिएँ होइन, त्यसपछि दाँत बनाएर फेरि होइन कति रिटर्न लाउनु झ्याउ लाएर अनि भए त भयो होला भनेर लाउन छोडिदिएँ होइन। रिटर्न लगाएको एक महिना भएन दाँत फाटिन्छ है। अनि फेरि अनि अर्को ठाउँमा गएर रिटेनर लाएँ रिस उठेर। अनि त्यो दाइकोमा त्यो दाइ बनाएँ, त्यो सरको भन्नु, त्यो सर डक्टरकोमा चाहिँ होइन। अनि डक्टरकोमा गएको, अनि फेरि तपाईँको त अर्को लगायो भने हुन्छ फाटेको भन्यो। अनि फेरि उहाँले अप्सन दिनुभयो नि त, अनि मैले त्यो अर्को उपाय गरेँ। अनि त्यो लगाइसकेपछि पनि मेरो दाँत कस्तो भित्र गए जस्तो भयो क्या बाबा। अनि पुरा कुरा बोल्न दिन्छ र घप्पीले। अनि अब फेरि अर्को फेरि त्यो लगाएको थिएँ, त्यो लगाएर पनि कति हो 2-3 महिना राखेँ होइन। अनि अब त भयो होला दाँतै भित्र गइसक्यो, बिग्रिसक्यो मेरो दाँत भनेर लाउनै छोडिदिएँ कि। फेरि मैले पनि दाँतको डक्टरको सजेस्ट बिना छोडिदिएँ। फेरि आज गाली खाएँ होइन, फेरि त्यही रिटेनर लाएर आयो, लाएर आइरहेको छ साथीहरू होइन।
एक महिनामा आउनु भनिरहेको छ होइन। त्यसपछि फेरि पर्मानेन्टली त्यो भित्रबाट राख्नु मिल्छ के भन्दै हुन्छ, मिलाएपछि फेरि त्यो गरेर हेर्छु के हुन्छ हेरौँ। भएन भने चाहिँ के गर्ने होला थाहा छैन हौ साथीहरू।
के गर्दैछन् हाम्रा भन्टाङ भुन्टुङहरू? के गर्दैछन् भन्टाङ भुन्टुङहरू?
सब झगडा गर्दैछ दाजुभाइ फाइट,
आमामामा कायु ठुले
यहाँ सब छरपष्ट पारेर काइले फेरि।
ठुले खोइ बोलेको ठुले के गरेको?
हजुर सर,
सानो किन रोको त सानो डान्स किन रो, के भयो?
दाजुभाइको फाइट अब फाइट पर्छ हौ दाजुभाइको।
ओ ओ ओ ओइ हुन्न, त्यसो गर्नुहुन्न कायु, कायु त्यसो गर्नुहुन्न।
आची आची आची
ल कान्छी पनि यहाँ बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ दिव्या रानी राम्री भएर आएर अनि घरमा चिटिक्क भएर चाहिँ यहाँ खाना पनि खुसीका साथ बनाउँदैछन्। बुढालाई चाहिँ अलिक गाह्रो गाह्रो रुगा लागे जस्तो भयो त्यो, तर बुढीको मुस्कान देख्यो भने चाहिँ ठिक हुन्थ्यो कि भनेको आँखा त बुढी एकचोटि दाँत देखेको त हेरौँ, रिटर्न लगाइरहेछ हौ।
नदेखा मलाई राम्रो,
राम्रो छ, राम्रो छ, राम्रो छ, तर पनि तिमीलाई चाहिन्छ किन हौ?
होइन राम्रो त छ कि, म त फाटिनु लागेको छ नि त, त्यो भएर भनेको कि है।
ए
राम्रो त छ कि फाटिनु लागेको छ नि त, त्यो भएको भएर फाटिनुभन्दा अगाडि नै आफूले त उपाय लाउनु पर्यो।
दिव्या आज खुसी भएर जानुको रिजन यो पनि है गाइस, देख्न सक्नुहुन्छ यो प्लास्टिकभरि माइतीको कोसेली। तिमीहरू घरमै
यो हजुरहरूले चाहिँ यो यस्तो तरकारी खानु भएको छ नि साथीहरू?
के भन्छ यसलाई, मैले के पो भन्थेँ यसलाई, कर्कल हो त होइन?
ओ मुन्गा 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 भन्छ यसलाई।
मुन्गा
यो तरकारी चाहिँ एकदम राम्रो, स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ, हल्का तितो हुन्छ तर हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ। सयौँ औषधिहरू यसको के भन्छ हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ।
कहाँबाट आएको रे यो?
यो चाहिँ सरलाई पकाएको साथीहरू।
सो राम्रो भएर दिव्या चाहिँ घर आएर ड्रेस फेरेर तरकारी पनि बनाउन लाग्यो। म चाहिँ अब एकछिन फ्रेस हुनु पऱ्यो अनि बाख्रिन्छ ल केटी।
कति बाफ्लिन्छ तपाईँ, धेरै बाफ्लिनु हुँदैन क्या सन्चोको
लास्टै हुन्छ के गर्नु त, बुढीले आजभोलि त मायै गर्दैन मलाई,
माया गर्दैन यहाँ।
आफ्नै केयर गर्नुपर्ने बेला भएको छ।
आफ्नो केयर आफूले गर्ने हो। आफूलाई त घाँटीतिर कस्तो गाह्रो भइरहेको, टाउको त्यस्तै टन्न भइरहेछ होइन,
ठिक हुन्छ, आइदियो नि एकचोटि, म आइसकेँ त अब।
गाह्रो भइरहेछ। अब आफ्नो केयर आफैले गर्ने, अब कसैले पनि गर्दैन, सब सेल्फिस भइसक्यो, दुनियाँ सब स्वार्थी भइसक्यो।
हस् हजुर, हस् हजुर,
आफ्नो केयर आफै गर्नु पर्यो।
हस् ल म एकछिन केयर गर्छु है त।
अब म त यहाँ बच्चाहरूलाई स्याहार्दै ठिक्क छ होइन, फुर्सदै पाउँदिनँ है। अब एकछिन फुर्सद भयो भने दाल भात पकाउनु पऱ्यो भन्यो, फेरि बच्चाहरू गर्छन्, भाँडासाँडा मोल्नु पऱ्यो, घर धन्दा गर्दै ठिक्क हुन्छ होइन।
होइन बच्चा बच्चा पनि नभनौँ, बिस्तारै बच्चाहरू पनि ठिक हुन्छ। सो अब चाहिँ हामी के भन्छ अरे खानासाना मिठो बनाएर खान्छौँ। दिव्याको चाहिँ दाँतले म मिलेन ल, छोरो रोयो किन?
नो मेरो छोरा रोयो नि, छैन उता काइले पिट्यो होला।
सुतेको छु र म हेर्छु है त ल।
अब बाबुलाई हेर्नु त, बाबा खै मेरो सानीले चाहिँ होइन दिदी हजुर सुन्नुभयो त दिदी हजुर आमी हजुर भाइ आमी हजुर। मलाई खालि उसले दिदी भन्छ होइन, निन्द्रामा उठ्नु बित्तिकै दिदी भनेर बोलाइरहन्छ। कालु बाबु खै, बाबा खै, दिदी पनि छ, बाबा दिदी आमी दिदी खै माया दिदी खै आमी ए काली काली दिदी भन्नु नि त खै ए कालु।
Subscribe now and press the bell icon. Never miss an update.